जसको चाहिँ ल भयो भयो नरुनु कठै हो त, आमाको माया कति हुन्छ कति हुन्छ भन्ने
रोइ रोइ बसेकी थिएँ। एकदम आमै हो क्या बाबु हो।
मेरो त भगवान हो, तपाईँ त मेरो भगवान हो।
कुरा भयो भयो। आमाहरू रुनुहुन्न बिचरा, किन
चिसो
यो माया के को लागि
यो माया नबिर्सिनको लागि।
नरुनु। अब खुसीको आँसु हो नि, खुसीको आँसुलाई कहिले पनि बचाएर राख्नु। अब थोरै आँसु छोरी आएपछि झार्नुपर्छ।
म बाँचुन्जेली बिर्सिदिनँ मेरो बाबुलाई। सधैँ भगवान्ले रक्षा गरून्, चिताको सबै कुरा पुर्याइदिउन्।
त्यो ओके,
नमस्कार। मलाई मेरो बाबुले मलाई यो 14-15 वर्ष अगाडिको खुसी फर्काइदिने मेरो बाबुलाई पनि म धेरै धेरै नमस्कार, धेरै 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 आशीर्वाद दिन्छु दिनै पछि।
मान्छेले चाहिँ अहिले आफ्नो बेइज्जत भइरहेको बेलामा चाहिँ मान्छेलाई चाहिँ सिकाएको होला, बुढी गाउँका आमाहरूलाई बोल्न लगाएको होला, बोलिदिनु न आमा भनेर। मरिज मेरो कसम के भनौँ, यो आएको त यो मनबाट आएको हो उहाँहरूको, अरू केही पनि होइन। बाटो आली आली छ कि यस्तो छ आली। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। आज चाहिँ सिन्धुलीको अन्तिम बसाइ भन्दा पनि हुन्छ, अन्तिम बसाइ त हिजो नै हुन्थ्यो होला कपडा नसुकेर। सो आज म निस्किँदैछु। यहाँ आइसकेपछि 2-4 दिन बसेँ। 2-4 दिनको अवधिमा मलाई एउटा मान सम्मान इज्जत माया रेस्पेक्ट हरेक कुरो दिनुभएको छ दुईवटा घर है, किनकि म आएको पनि दुईवटा घरमा थिएँ, म अरूसँग कसैसँग नजिकिँदा पनि नजिकिँदैन। अनि दुईवटा घर, म बसेको घर र यो घर, दुईवटा घरसँग यस्तो एउटा नाता जोडियो। कस्तो भन्दाखेरि हुन त एउटा यो मेरो कर्म थियो अथवा उहाँको एउटा भेटिने एउटा चाहना थियो अथवा भगवान्ले नै जुराएको थियो। यो घरको एकजना छोरी हराउनु भएको थियो, यानि कि आमाको नातिनी।
नातिनी, मेरो नातिनी हजुर।
अनि त्यसपछि यहाँबाट बहिनीले उहाँको जुन हराउनु भएको थियो उहाँको बहिनीले मलाई फोन गरेर मेरो दिदी यस्तो यस्तो हुनुभएको छ, एउटा पोस्ट हालिदिनु पऱ्यो भन्दाखेरि अब के भन्ने, हाल्ने बित्तिकै उहाँ सम्पर्कमा आउनुभयो, एकदमै खुसी। त्यसपछि उहाँले अर्को एकजना जुन घरमा म बसेको थिएँ 14 वर्षसम्म, उहाँ पनि हराउनु भएको थियो, अनि उहाँलाई पनि जानकारी गराउनु भएछ। अनि उहाँको पनि पोस्ट हालेकै दिन, एउटा घरको मात्रै भिडियो हालेको दिन उहाँ पनि कन्ट्याक्टमा आउनुभयो। भनेको मतलब मेरो लागि यो ठाउँ एकदमै लक्की फिल भयो के, उहाँहरूको परिवारको लागि पनि हुन पनि होला अब लाग्छ यो त मेरो कारणले होइन जस्तो पनि लाग्छ, तर यो के हो के हो, ठ्याक्कै म आउने बित्तिकै चाहिँ ठ्याक्कै भेटाउनु भएको छ आमाले।
एकदम एकदम हामीलाई त एकदम भगवान भन्दा पनि बेसी हुनुभयो।
अनि त्यसपछि आमाले कति वर्षपछि नातिनीसँग कुरो गर्नुभयो?
7 वर्षपछि, 7 वर्ष एकदम राम्रो छ भन्नुहोस्।
7 वर्ष। कस्तो लाग्यो त?
हामीलाई त भगवान भन्दा पनि बेसी हुनुभएको छ।
अच्छा, भगवान् त के हुनु आमा, हाम्रो काम तपाईँले
होइन, भगवान भन्दा पनि बेसी हुनुभएको छ हाम्रो लेखी त। यस्तो चाहिँ राम्रो भएको छ कि हामीलाई त यति राम्रो भएको छ कि।
हजुरआमा भनेको। अच्छा जी।
ए आमा पनि यहाँ छ, आमा पनि छ, रोइ रोइ बसेकी थिएँ।
अनि यता मम्मी जसको चाहिँ ल भयो भयो नरुनु कठै हो त, आमाको माया कति हुन्छ कति हुन्छ भन्ने
एकदम आमै हो क्या बाबु हो।
मेरो त भगवान हो, तपाईँ त मेरो भगवान हो।
कुरा भयो भयो। आमाहरू रुनुहुन्न बिचरा, किन नहोस् त, हेर्नु त मरेको छ कि जिउँदो छ कि, अब भनेको मतलब एउटा फोन आइदिए पनि यहाँ छ कसैले देखिदिएको भए पनि कति याद हुन्थ्यो होला होइन।
7 वर्षसम्म आफ्नो छोराछोरी हराउँदाखेरि त हो नि आनन्द आउँथ्यो त, त्यो कति आनन्द आउँथ्यो हो बाबु हो।
तर नाइ, यस्तै हो मेरो कारण, मेरो एउटा भनौँ न भन्नाको मतलब म मेरो कारण भन्दा पनि म एउटा अब माध्यम बने क्या, तपाईँहरूले मलाई भन्नुभयो अनि त्यसपछि म एउटा माध्यम बने हो, अरू केही पनि होइन।
हजुर, हाम्रो भगवान भन्दा नि बेसी हो हजुर। हो बाबु।
अब आउनुहुन्छ छोरी, अगाडि हेर्नु त, यता आउनु त, खिच्नु त यहाँ। अब मैले के भनौँ, यो कुनै मैले मेरो लागि भिडियो बनाउनुको लागि रोइदिनु आमा, रोइदिनु हजुरआमा भने होइन है, मेरो लागि दुई चार शब्द भनिदिनु आमा, मलाई सबैले गाली गर्छन् कराउँछन् अनि मेरो लागि राम्रो बोलिदिनु भने पनि होइन, उहाँहरूको व्यक्तिगत दिलबाट आएको कुरा हो।
होइन बाबु।
किनकि उहाँहरूले लाग्छ कि मेरो कारणले उहाँहरूले आफ्नो छोरीसँग कुरा गर्न पाउनुभयो, भेट्न पाउनुभयो।
हो
छोरी अब घर पनि आउँदै हुनुहुन्छ, यहाँको पनि उहाँको पनि। त्यही भएर अस्ति पनि कुरो भएको थियो, तपाईँको लागि यो ठाउँ लक्की भयो, हाम्रो लागि दुईवटा घरको लागि तपाईँ लक्की हुनुहुन्छ, हाम्रो छोरा हो भनेर कति माया गर्नुभयो, कति माया गर्नुभयो। यो भनेको आमाले मात्रै गर्छन्, अरू कसैले होइन है।
हो हजुर, हो।
एकदमै धेरै धेरै धन्यवाद। अनि राम्रोसँग कुरो गर्नु होला, छोरीसँग राम्रोसँग भित्राउनु होला फेरि घरमा। अनि दोबारा कोही पनि आमा
ए हामी त भित्रै हाल्छौँ, भित्रै हाल्छौँ, एकदम लकी भएर भित्राउँछौँ।
ल आज अन्तिम बसाइ, म चाहिँ जाँदैछु, राम्रोसँग बस्नु होला।
हस्
अनि नानीहरू आइसकेपछि बोलाउनु होला, म आउँछु है त, हुन्छ?
हस् हस्, आउनुपर्छ आमै, आउनुपर्छ।
ल ल, के यहाँबाट लिची लैजानु, के के लैजानु, अब एक्लै छु कसरी लानु होइन।
हस् हस्, आउनु।
अनि त्यसपछि मैले केही पनि लगिनँ, तपाईँहरूको मिठो माया सम्झना त्यति लगेँ।
हस् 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 आमै, हस् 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 हस्, धन्यवाद।
हस् नमस्ते, नमस्ते, म लागेँ है त। हस् ल, राम्रोसँग बाँच्नु, नरुनु। अब खुसीको आँसु हो नि, खुसीको आँसुलाई कहिले पनि बचाएर राख्नु।
हस् हस् हो हजुर।
अब थोरै आँसु छोरी आएपछि झार्नुपर्छ है त।
हो नि त के गर्नु हो बाबु।
ल ल गएँ है त म। ओके बाई बाई बाई।
एकछिन।
तपाईँहरूको घर राम्रो हो कि यो मेरो क्यामेरा राम्रो हो कि जसको घरमा गयो त्यसको घर यति राम्रो देखिन्छ, यति राम्रो देखिन्छ, यस्तो राम्रो घर देखिया छ। ल हस्, बाई बाई है त, सी you.
ओके ल, म चाहिँ यहाँबाट अब जुन घरमा मेरो बसोबास भएको थियो उहाँ आमा र हजुरआमाले जुन म प्रति एउटा माया देखाउनु भयो, त्यो मैले कुनै करोडौँ खर्च गरे पनि, कुनै जति जे गरे पनि मैले त्यो माया पाउँथिनँ। उहाँले जुन मेरो लागि देखाइदिनु भएको थियो खुसी लाग्यो। अब चाहिँ जुन घरमा म बसेको थिएँ अब त्यहाँ जान्छु, उहाँ पनि त्यस्तै हुनुहुन्छ। किनकि मैले दुइटै आमा जसले चाहिँ आफ्नो छोरी गुमाइसकेका थिए, कसैले 10 वर्षदेखि कसैले 14 वर्षदेखि छोरी जीवित छ छैन केही पनि थाहा थिएन। अब म एउटा माध्यम बनेर उहाँहरूले भेटिसकेपछि मलाई चाहिँ एकदमै ठुलो दर्जा दिनुभएको छ क्या, त्यो दर्जाको लागि thank you so much. So अब चाहिँ सेकेन्ड घरमा यहाँ उकाली ओह्राली हिँड्नुपर्छ, टाढा छ फेरि म हिँड्न नसक्ने बाटो। सो अब चाहिँ म त्यहाँ जान्छु, त्यसपछि बाँकी कुरो ननस्टप बाइक पारी छ, हिलो बाटो होला कस्तो होला। तपाईँले अस्ति भन्नुभएको थियो के हो कसो हो भनेर, म यही कामको लागि मात्रै आएको थिएँ, अरू केही पनि थिएन। अब यहाँबाट निस्किँदैछु, यहाँबाट कहाँ हो भनेर थाहा छैन, फेरि काठमाडौँ जाँदिनँ म। अब हेरौँ अर्को जिल्ला कुन ठाउँ छ, फोन आएको त्यहाँ जान्छु। सकेसम्म यतिखेर म आफूलाई बिजी राख्ने प्रयास गर्दैछु, अरू केही पनि होइन है। अब पसिना पसिना गर्मीसहित उताबाट बाई बाई गरेर यतातिरबाट पनि अब बाई बाई। यो चाहिँ जहाँ चाहिँ म बसेको थिएँ तपाईँलाई थाहा छ, 2 दिनदेखि हामीले लगातार भिडियो हालिरहेको छौँ। सो अब यहाँबाट पनि बिदाबेदी, म रेडी पनि भइसकेँ, ब्याग पनि रेडी, यता दही रेडी हुँदैछ। ल त दही खाऊँ अनि जाऊँ। पुरै खाने थियो, पुरै नखाऊँ अन्त खाइ।
अनि कति खान सकिन्छ त्यति खाऊँ न। चिसो
यो माया के को लागि
यो माया नबिर्सिनको लागि।
अनि बिर्सियो भने
म बिर्सिदिनँ कहिले पनि, म बाँचुन्जेली बिर्सिदिनँ। मेरो बाबुलाई सधैँ भगवान्ले रक्षा गरून्, चिताको सबै कुरा पुर्याइदिउन् भगवान ईश्वर। म एउटा कुरा माग्छु भगवान्सित, मेरो पुकार सुन्नुभयो भने छिट्टै एउटा मलम पठाइदिनु भगवान, हिमेश बाबुलाई लगाउनलाई भन्छु सधैँभरि। अर्थ त अब के भन्न सक्नु र मैले। सबैलाई मेरो पनि नमस्कार। धेरै चिसो भयो, चिसो भयो आमाले
मिठो भयो ल। ओके, यो साइड पर्छ रे, अनि त्यही भएर ल अङ्कल, हाम्रो अङ्कल त पुरा बडी सो गरेर बस्नुहुन्छ यासँग होइन, ठिकै छ।
दही खाएर हिँड्यो भने नानीले रुनुहुन्छ।
अनि त्यसपछि सो अब हामी यहाँबाट गयौँ, राम्रोसँग बस्नु होला, अनि नानी आएपछि फोन गर्नु होला है त।
म मेरो छोरी आएपछि फोन गरेर मेरो बाबुलाई बोलाउँछु।
ल राम्रोसँग बस्नु होला है त।
हवस् हवस्,
हस् अङ्कल नमस्ते है त। ल म गएँ है त।
ल हवस्।
We are go, अब रेडी। ल बस्नु अङ्कल आन्टी, मिठो गरेर खाना खुवाइदिनु भयो, जे भन्यो त्यही पकाइदिनु भयो, जतिखेर भन्यो त्यतिखेर, जस्तो भन्यो त्यस्तै अवस्थामा। यो कुनै अर्काको घर होइन, आफ्नै घर जस्तै बसेँ। यो माया, यो सद्भाव, यो केयरको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो भेट होस्, अझ पनि आउने जाने बाटो बनोस् है।
म भगवान्सँग सधैँभरि यही प्रार्थना गर्छु, हाम्रो फेरि फेरि पनि यसै गरी भेट होस्।
राम्रोसँग बस्नु,
हजुरलाई पनि धेरै धेरै भगवान्ले सहने शक्ति दिउन् होइन। संसारभरिको देश विदेश सबजनालाई, सबजना हामी आमा छोरा हेर्नेलाई सबलाई मेरो पनि धेरै धेरै भित्रै हृदयदेखि नमस्कार। सबैभन्दा धेरै नमस्कार मलाई मेरो बाबुले मलाई यो 14-15 वर्ष अगाडिको खुसी फर्काइदिने मेरो बाबुलाई पनि म धेरै धेरै नमस्कार, धेरै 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 आशीर्वाद दिन्छु। दिनै पछि भगवान ईश्वरले सधैँ रक्षा गरून्।
एकदम तपाईँको आशीर्वाद सिरपार। हस् ल बाई बाई बाई।
हस् ल बाई।
ल म पारी गएर ट्याक्क फोन बाइक स्टार्ट गरेर देखिहाल्नुहुन्छ नि।
हस् हस्।
ल यो ठाउँ पनि अचम्मको ठाउँ, माया मोह यति लाग्यो कि होइन, कति नरमाइलो लाग्यो। उता पनि रुनुभयो, यतातिर पनि यो माया होइन, साँच्चीकै भने यो कुनै मैले तपाईँले भन्नु होला, सोच्नु पनि भएको होला, ए यो मान्छेले चाहिँ अहिले आफ्नो बेइज्जत भइरहेको बेलामा चाहिँ मान्छेलाई चाहिँ सिकाएको होला, बुढी गाउँका आमाहरूलाई बोल्न लगाएको होला, बोलिदिनु न आमा भनेर। मरिज मेरो कसम के भनौँ, यो आएको त यो मनबाट आएको हो उहाँहरूको, अरू केही पनि होइन। बाटो आली आली छ कि यस्तो छ आली, फेरि आली नहिँडेको पनि धेरै भयो। बाइक फेरि ऊ उहाँ छ माथि खोलाको पारी तर्नुपर्छ, माथि त धेरै छैन, त्यही पनि नहिँड्ने मान्छेलाई एक कटोरा दही खाएर हिँड्ने। ज्या पसिना फेरि मलाई धेरै आउँछ, अनि ब्याग पनि गरुङको छ क्या। सो यो मकैको बारी, यो घर, दुईवटा घर मात्रै मलाई याद, जिन्दगीभर याद हुने भनेको, अरू केही पनि छैन। सो म गएँ, बाँकी अरू केही कुराहरू म देखाउँला है त। पहिला बाइकसम्म पुगौँ, अप्ठ्यारो भयो। यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ, यस्तो हावा चल्ने ठाउँ, यस्तो ठाउँ छ होइन यो। अनि टक्क बुढाबा पनि बाख्रा चराउन आउनु बा। हो, हावा त मिठो रहेछ त यहाँको त, गजब होइन? छिटो ओढ्नुपर्छ होला यहाँ त, ओढ्नुपर्छ है। ल मजाको ठाउँ रहेछ, एकछिन चिसो हावासँग एकछिन रमाउँ अनि त्यसपछि अगाडि जाउँला। आउनु बा बसौँ। ओके साथीहरू, म चाहिँ त्यहाँ बिदाबादी भएर अलि अगाडि पनि आइसकेँ, धेरै अगाडि भन्दा पनि अलि अगाडि आइसकेँ। अनि लगभग 3 रातको बसाइ भयो होइन। 3 रातको बसाइ मलाई कुनै पनि कुराको कमी भएन। यो बेलामा मलाई शान्त, एकान्त र आफूलाई मनपर्ने, आफूले खोजेको जस्तै, आफूले रोजेको जस्तै ठाउँ चाहिएको थियो र त्यो वातावरण, त्यो घर परिवार अथवा त्यो गाउँबाट मलाई एकदमै दिनुभयो, एकदमै खुसी लाग्यो। अनि मुख्य भनेको म त्यहाँ अझै पनि 2-4 दिन बस्थेँ होला। फेरि अब सधैँभरि गाउँघरमा अब उहाँहरूको काम हुन्छ होइन, मेरो लागि अब उहाँहरू रोकिनु पर्ने हुन्छ। अनि त्यही भएर म पनि छिटो छिटो निस्केँ र बाँकी मलाई धेरै फोन पनि आइरहेको थियो नि त यताउताबाट। अनि त्यसपछि अर्को ठाउँ पनि जानु पऱ्यो, एक दुई ठाउँ धेरै बस्नु भएन भन्ने जस्तो पनि लाग्यो मलाई र त्यही भएर चाहिँ म जाँदैछु। जे जस्तो भयो, जस्तो हिसाबले सोचेर आएको थिएँ म चाहिँ त्यो ठाउँमा, भनेको मतलब म गइसकेपछि केही न केही मैले उहाँहरूको लागि गर्न सकौँ भन्ने थियो, तर मैले उहाँहरूको जिन्दगीमा एकदमै ठुलो गुण लगाइदिएँ जस्तै मलाई धेरै माया दिनुभयो। किनकि हुन पनि हो त, एउटा परिवारले आफ्नो छोराछोरीलाई जीवित छ या छैन, मरिसकेको छ छैन, अथवा फोन कन्ट्याक्ट केही पनि भएको छैन होइन। अनि सोध्छ नि त मान्छेले, के सोध्छ भन्दाखेरि ओके मेरो बच्चा त अब छैन, मैले जिन्दगीमा भेट्नै पाउँदिनँ भनेर त्यो बाबुआमाले सोचिरहेको हुन्छ भने एक्कासी छोरीले 14 वर्षपछि, 8 वर्षपछि, 10 वर्षपछि फोन गर्दाखेरि चाहिँ कुन चाहिँ बाबुआमालाई खुसी लाग्दैन होला र कुन परिवार खुसी हुँदैन होला। र सो सेम भएको छ, उहाँहरूको चाँडै नै छिटो भेट होस्, 1 महिनापछि अथवा 15-20 दिनपछि भेट हुन्छ होला उहाँहरूको, र छिटो आउनु होला। तपाईँहरूको परिवार तपाईँहरूलाई भेट्नको लागि आतुर हुनुहुन्छ भन्दै म आजको लागि यति नै भन्न चाहेँ। बाँकी यहाँबाट कुन ठाउँ जान्छु, कस्तो ठाउँ जान्छु र के के हुनेवाला छ सम्पूर्ण कुरा देखाउँछु। बाँकी सबैजनालाई thank you so much, माया गर्नुहोला, सपोर्ट गर्नुहोला अनि हेर्दै गर्नुहोला हिमेश नेउपाने अफिसियल युट्युब च्यानल। यो चाहिँ म हाइवेमा छु, हाइवे चलिरहेको छ अनि त्यसपछि म चाहिँ यहाँ बसेर बोलिरहेको छु। सो सबैजनालाई माया गर्नुहोला, केही कमी कमजोरी भए त्यसलाई म सुधार्दै जानेछु र बाँकी कुरो यो दारी र कपाल भन्नुभएको छ, यसको पनि छिटै व्यवस्थापन हुनेछ। सकेसम्म भोलि म यो दारी कपाल काटेर फ्रेस लुकसहित, दारी कपाल भन्दा नि दारी मिलाउँछु, कपाल त काट्दिनँ, अलिकति फ्रेस लुकमा आउनेवाला छु। Thank you so much, नमस्ते।